दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज असार 25 गते बुधबार सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, विशेष गरी पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, विभिन्न सडकहरू अवरुद्ध, धनजनको क्षति, यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ रसुवा बाढीको पछिल्लो अपडेटको प्रसङ्गबाट। रसुवामा मंगलबार आएको बाढीमा परेका मध्ये यो सामग्री तयार पार्दै गर्दाको समय अवधिसम्म 9 जनाको शव फेला परेको छ। मंगलबार राति एकजनाको शव चितवनमा भेटिएसँगै मृत्यु हुनेको संख्या 9 पुगेको हो। प्रहरी प्रधान कार्यालयले उपलब्ध गराएको पछिल्लो विवरण अनुसार अझै 19 जना बेपत्ता रहेका छन्। उक्त बाढीमा परेर रसुवाबाट हराइरहेका प्रहरी सहायक निरीक्षक लालबहादुर श्रेष्ठको शव चितवनको 15 किलो स्थित त्रिशुली नदी किनारमा फेला परेको हो। कुल 20 जना बेपत्ता रहेकोमा उनको शव फेला परेपछि अब 19 जना बेपत्ता रहेको प्रहरीको केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले जानकारी दिए। उनका अनुसार 2 प्रहरी, 6 जना चिनिया नागरिक र 11 जना सर्वसाधारण बेपत्ता रहेका छन्। 57 जनाको उद्धार भएको प्रहरीले सार्वजनिक गरेको विवरणमा उल्लेख रहेको छ। उक्त बाढीमा परेकाको उद्धारको लागि 383 जना प्रहरी टोली परिचालन गरिएको थियो। उक्त बाढीले नेपाल चीन सीमा क्षेत्रको मितेरी पुल बगाएको छ। 24वटा कन्टेनर, 6वटा ट्रक, 35वटा इभी गाडी बगाएको छ। धुन्चेदेखि टिमुरे जाने सडक समेत अवरुद्ध भएको छ। रसुवागढी हाइड्रोको ड्याम, भन्सार कार्यालय रसुवाको यार्डमा समेत क्षति पुर्याएको छ। प्रहरीले रसुवामा मंगलबार आएको बाढीबाट बेपत्ता भएका 19 जनाको खोजी कार्य जारी रहेको जनाएको छ। रसुवाबाट बगाएका व्यक्तिको शव चितवनमा फेला परेपछि त्रिशुली नदी किनार तथा नारायणी नदीसम्म तथा विभिन्न जिल्लामा खोजी जारी रहेको बागमती प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक सञ्जय सिंह थापाले जानकारी दिए। उनले रसुवा, नुवाकोट, धादिङ, चितवन तथा नवलपरासीसम्मका नदी किनार क्षेत्रमा खोजीको लागि प्रहरी टोली परिचालन गरिएको उल्लेख गरे। उनका अनुसार रसुवाबाट बाढीमा परी बेपत्ता भएका प्रहरीका असै लालबहादुर श्रेष्ठको शव चितवनमा भेटिएको थियो। प्रवक्ता थापाले बाढीले बगाएर तलसम्म शव लगेको आशंकामा खोजी जारी रहेको बताउँदै बाढीमा परेर मृत्यु भएकाहरूको शनाखतको काम पनि अघि बढाइएको जानकारी दिए। उनका अनुसार हालसम्म बाढीमा परी मृत्यु भएका 9 जना मध्ये 5 जनाको मात्रै शनाखत गर्न सकिने अवस्थामा रहेका छन्। 4 जना मानव अङ्ग मात्रै फेला परेको बताउँदै उनले ती शवको डिएनए परीक्षण आवश्यक रहेको बताए। बाढी पूर्वानुमान महाशाखाका प्रमुख विनोद पराजुलीले बाढीको कारण पत्ता लगाउने काम अध्ययन भइरहेको जानकारी दिए। उनले ठूलो वर्षा नभएरै बाढी आएकाले यसबारे विस्तृत रूपमा अनुसन्धान भइरहेको जानकारी गराएका छन्। यसैगरी यता उपल्लो मुस्ताङमा मंगलबार साँझको लेदोसहितको बाढी सामान्य अवस्थामा फर्किएको छ। चुमजुङ खोला बाढीले त्यहाँका 6वटा पुल ध्वस्त भएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जनाएको छ। नेपाल चीन उत्तरी सीमावर्ती गाउँ लोमान्थाङ गाउँपालिका 6 छोसेर स्थित चुमजुङ खोलामा करिब 3 घण्टा भीषण लेदोसहित अकल्पनीय बाढी आएको थियो। बाढीले त्यहाँ स्थित लोमान्थाङ 4 को रिङ रोड सडकको चुमजुङ खोलामा एक पुल र लोमान्थाङ 2 को रिङ रोड सडक सामजुङमा निर्माणाधीन अर्को एक गरी दुईवटा पक्की मोटरेबल पुलमा क्षति पुगेको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जानकारी दिएको छ। बाढीले त्यस क्षेत्रको फलामे पुल र अरू 3वटा काठे पुल बगाएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले बताएको छ। उपल्लो मुस्ताङको बाढीको कारण जोखिममा रहेको खोलाको बीचमा सञ्चालनमा रहेको एक होटल र लोमान्थाङ 4 स्थित अन्दाजी 400 मिटर दूरीमा रहेको न्यामडो गाउँका दुईवटा घरका नागरिकलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको मुस्ताङका डिएसपी छिरिङ किम्पा लामाले बताए। डिएसपी लामाका अनुसार बाढीले त्यस क्षेत्रमा पुलहरूमा क्षति पुर्याए पनि मानवीय तथा पशु चौपायामा क्षति भएको छैन। बाढीको सतह अहिले सामान्य अवस्थामा फर्किएको भए पनि मनसुन कायम रहेकाले सुरक्षा सावधानीलाई निरन्तरता दिएको छ।
बागलुङको जैमिनी नगरपालिका 9 पैयुँ थन्थाप स्थित कालुङ खोला लघु जलविद्युत आयोजनाको बाँध र पावर हाउस नै बाढीले बगाएको छ। आज बिहानको बाढीले आयोजनाको बाँधसँगै पावर हाउस बगाएको स्थानीय गङ्गा आचार्यले बताए। गत वर्ष रु 35 लाख खर्च गरेर निर्माण गरिएको स्टिल पुल पनि बगेको बताइएको छ। बाढीले केन्द्रीय विद्युत प्रसारण लाइनको ट्रान्सफर्मरमा क्षति पुर्याएको छ। ट्रान्सफर्मरमा क्षति पुर्याएसँगै स्थानीय विद्युत पैयुँ थन्थापका 130 घरमा बिजुली आपूर्ति बन्द भएको छ। खरिया बोटका 2 परिवार बाढीबाट विस्थापित भएका छन्। 7 परिवार बाढी पहिरोको जोखिममा रहेको स्थानीय आचार्यले बताए। बाढीबाट खोला किनारमा लगाइएको धानबालीमा समेत क्षति पुगेको छ। पूर्व पश्चिम राजमार्गको महत्त्वपूर्ण खण्ड दाउन्ने अन्तर्गत पर्ने खुर्सानी खोलामा सडक भाँसिएपछि बर्दघाट दुम्कीबास क्षेत्रमा यातायात पूर्ण रूपमा अवरुद्ध भएको छ। गैराती परेको झरीपछि सडकको एक भाग ठूलो पहिरोसहित खसेको र सोही क्रममा त्यहाँबाट गुडिरहेको लु 1 5827 नम्बरको मालवाहक ट्रक सडकमै फसेको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीले जनाएको छ। सडकमा ठूलो खाडल बनेको कारण यस खण्डमा दुईतर्फी सवारी साधन पूर्ण रूपमा रोकिएको छ। जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका सूचना अधिकारी डीएसपी वीरदत्त पन्तका अनुसार सडक अवरुद्ध भएपछि पूर्वबाट आउँदै गरेका सवारी साधनहरू धुम्कीबास नजिकै रोकिएका छन् भने पश्चिमबाट पूर्वतर्फ जाँदै गरेका गाडीहरू बर्दघाट बजारको टेसियन चोक र आसपासमा रोकिएका छन्। राजमार्गमा सयौं सवारी साधनको लामो लाइन लागेको छ। प्रहरी तथा सडक विभागका अधिकारीहरूले सडक खुलाउनको लागि प्रयास सुरु गरे पनि लगातारको वर्षा र सडकको अवस्था हेर्दा अवरोध हटाउन केही घण्टादेखि दिनभरै लाग्न सक्ने अनुमान गरिएको छ। खुर्सानी खोला क्षेत्र दाउन्नेमा बारम्बार सडक भाँसिने र पहिरो खस्ने संवेदनशील क्षेत्र रहेको छ। नारायणगढ बुटोल सडक विस्तार आयोजना अन्तर्गत यो 14 किलोमिटर दाउन्ने खण्डको काम सुरु भएको वर्षौं बितिसक्दा पनि उल्लेख्य प्रगति भने हुन सकेको छैन। यता ढुङ्गा सहितको पहिरो खसेर बुधबार बिहानैदेखि अवरुद्ध भएको सिद्धार्थ राजमार्ग सञ्चालनमा आएको छ। राजमार्ग सञ्चालनमा आए पनि जोखिम भने कायमै रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार राजमार्ग अन्तर्गतको पाल्पा बुटोल सडक खण्डमा राति परेको वर्षाको कारण ठूला ढुङ्गा सहितको पहिरोले बुधबार बिहानैदेखि अवरुद्ध भएको थियो। सडक खण्ड अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 3 दोभान हेडबक्स नजिकै बिहान 2 बजेतिर पहिरो खसेपछि सडक अवरुद्ध रहेको थियो। जिल्ला प्रहरी कार्यालय पाल्पाका अनुसार प्रहरीले सिद्धबाबा सुरुङ मार्ग आयोजना र सडक डिभिजनको डोजरले पहिरो पन्छाएर सडक खुलाएको थियो। राजमार्गको अन्य स्थानमा समेत पहिरो खसेर सडक एकतर्फी रहेका छन्। सिद्धार्थ राजमार्ग अन्तर्गत दोभान हेडबक्स नजिकै झरेको पहिरो पन्छाइएको छ। राजमार्ग बन्द हुँदा उत्तर दक्षिण चल्ने राजमार्गका सबै सवारी साधन ठप्प रहेका थिए। पहिरो पन्छाएपछि स्याङ्जा, पोखरा, बागलुङ, गुल्मी, अर्घखाँची तथा जिल्लाकै विभिन्न स्थानमा तराईबाट आवत जावत गर्ने सवारी साधनलाई गन्तव्यतर्फ पठाइएको छ। यसअघि पनि राजमार्गको दोभान क्षेत्रमा पहिरो खस्दा पटक पटक सडक अवरुद्ध भएको थियो भने मंगलबार पहिरो खसेर मोटरसाइकल बगाउँदा एकजनाको मृत्यु र एकजना घाइते भएका थिए। यसैगरी काभ्रे प्लानचोक रोसी गाउँपालिका 9 पिन्थली स्थित खहरे खोलामा गेग्र्यान सहितको बाढी आएपछि अवरुद्ध भएको बीपी राजमार्ग सञ्चालनमा आएको छ। बुधबार लेदो सहितको बाढी आएपछि काभ्रेतर्फ जाने सम्पूर्ण सवारी साधनलाई होल्डमा राखिएको थियो। लेदो पञ्चायतसँगै सवारी साधन सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। गत असोज 10 देखि 13 गतेसम्मको बाढीले बीपी राजमार्ग क्षतिग्रस्त बनाएको थियो। उक्त सडक खण्डको 13 किलोमिटर भाग कटान नै गरेपछि बनाउन ठेक्का आह्वान भएको छ। अहिले उक्त राजमार्ग अस्थायी तरिकाले सञ्चालन गरिँदै आएकोमा सडक खण्डका खोला खोल्सीमा भेलबाढी आउने बित्तिकै गाडीहरूको आउजाउ रोकिने गरेको छ। बाढी पहिरोको जोखिमलाई ध्यानमा राख्दै एक महिनाको लागि काभ्रे भन्ज्याङ भकुण्डे हुँदै सिन्धुली जाने यात्रुवाहक सवारी साधनलाई साँझ 6 बजेदेखि बिहान 5 बजेसम्म चल्न रोक लगाइएको छ। यता स्याङ्जा र दक्षिण पर्वतलाई जोड्ने भुम्रे हातेमाल चोक सडक पहिरोको कारण अवरुद्ध भएको छ। यो सामग्री तयार पार्दै गर्दाको समय अवधिसम्म गए रातिदेखि परेको वर्षाको कारण स्याङ्जाको वालिङ नगरपालिका 14 डुम्रे भन्ज्याङ नजिकै सडकमाथिबाट ढुङ्गा सहितको आएको पहिरोले सडक अवरुद्ध बनाएको वालिङ 14 का वडा अध्यक्ष बोधराज कुमारले जानकारी दिए। पहिरोको कारण उक्त सडक भएर यात्रा गर्ने यात्रुहरू अल्पत्र परेका हुन्। वर्षा भइरहेको र सडक माथिबाट ढुङ्गा सहितको पहिरो खस्ने क्रम निरन्तर जारी रहेकाले सडक खुलाउनको लागि डोजर प्रयोग गरिएको छ। सडक खुलाउन केही समय लाग्ने भएकाले तत्काललाई विकल्पको रूपमा डुम्रे भन्ज्याङ ढिकी डाँडा तमादी सडक प्रयोग गर्न पनि सुझाव दिएको छ। भुम्रे हातेमाल चोक सडकको यस ठाउँमा विशेष गरी वर्षाको समयमा पहिरो खसेर सडक अवरुद्ध हुने गरेको छ। अदालतको अवहेलना मुद्दामा सर्वोच्च अदालतले दलित अभियन्ता खगेन्द्र सुनारलाई साधारण तारिकमा रिहा गर्न आदेश दिएको छ। अन्तर्जातीय प्रेम गरेका नवराज विक र उनका 5 साथीको हत्या मुद्दाका प्रतिवादीहरूलाई उच्च अदालत सुर्खेतले जातीय भेदभाव कसुरमा सफाई दिँदा न्यायाधीशको विरोध गरेपछि सुनार विरुद्ध सर्वोच्चमा अदालतको अवहेलना मुद्दा परेको हो। सो मुद्दामा मंगलबार सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश द्वय कुमार रेग्मी र महेश शर्मा पौडेलको इजलासले सुनुवारलाई साधारण तारिकमा छाड्न आदेश दिएको हो। सुनारले मंगलबार सर्वोच्च अदालतमा उपस्थित भएर बयान दिएका थिए। लगतै साधारण तारिकमा छाड्ने आदेश भएपछि उनले न्यायाधीश द्वयलाई धन्यवाद दिए। यस क्रममा सुनारले आफूहरूको लडाईँ अदालतसँग नभएको उल्लेख गर्दै अदालतबाट न्याय हुने विश्वास रहेको उल्लेख गरेका छन्। सुनारले आगामी दिनमा आन्दोलन थप सशक्त गराउने प्रतिबद्धता प्रकट गरेका छन्। गृहमन्त्री रमेश लेखकले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि संयुक्त राज्य अमेरिकामा भिजिट भिसामा गएको कुराको खुलासा गरेका छन्। प्रतिनिधि सभा बैठकमा आज बुधबार लेखकले सत्य तथ्य के हो जानकारी गराइदिन जानकार सांसदहरूलाई आग्रह गरेका छन्। रवि लामिछाने कुनै समय भिजिटरका रूपमा संयुक्त राज्य अमेरिका जानुभएको थियो रे? यदि भिजिट भिसामा जानुभएको होइन भने के भिसामा जानुभएको हो? लेखकले भने, सुनेको छु, जान्ने साथीहरूले बताइदिए मलाई पनि स्पष्ट हुने मौका मिल्थ्यो। उनले भिजिट भिसामा गएर त्यही देशको सिटिजनसिप प्राप्त गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न गरे। मन्त्री लेखकले भिजिट भिसामा गएर उतैको सिटिजनसिप लिएर बसेका र पछि नेपाल फर्किएका नेताका कार्यकर्ताले अरूलाई नैतिकताको पाठ पढाउन उपयुक्त नहुने बताए। भिजिट भिसामा जाने पार्टीका नेताका कार्यकर्ताले अरूलाई नैतिकताको पाठ सिकाउन उपयुक्त हुँदैन। लेखकले प्रधानमन्त्रीसँग जाने मन्त्रीहरू मन्त्री परिषद बैठकले निर्णय गरेर मात्रै जाने र उनीहरूको भ्रमण सूची पहिला नै मन्त्री परिषदको निर्णय अनुसार जानकारी गराइसकिएको बताएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारले ल्याउन लागेको भूमि सम्बन्धी विधेयक कार्यसूचीबाटै हटाउन माग गरेका छन्। उनले भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयकमा संशोधन गरेर सहमति जुटाउन जरुरी भएको बताए। पर्याप्त गृह कार्य नगरी सोझै पारित गर्ने गरी संसदमा प्रस्तुत हुन लागेको प्रति विमति रहेको उनको भनाइ रहेको छ। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक स्वयंमा संशोधन गरेर सहमति जुटाउन जरुरी रहेको छ। पर्याप्त गृह कार्य नगरी सोझै पारित गर्ने गरी संसदमा प्रस्तुत हुन लागेकोमा खुल्ला विमति रहेको छ। उनले बुधबार भनेका छन्, लटरपटर नगरौं, पूर्व सहमति खोजौं कि समितिमा पठाउँ, आजलाई कार्यसूचीबाट हटाउनु पर्छ। आजको कार्यसूचीमा भूमि विधेयक सम्बन्धी छलफल र विधेयकमाथि प्राप्त संशोधनलाई निर्णयार्थ प्रस्तुत गरेपछि पारित गर्ने कार्यसूची रहेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संख्याको आधारमा संसदमा तेस्रो दल भए पनि आफूहरू संस्थापन पक्ष भएको तर्क गरेका छन्। राजनीतिमा सिट संख्या जति भए पनि सबै उत्पीडित समुदायको अधिकार र पहिचान स्थापना गर्ने हिसाबले नेकपा माओवादी केन्द्र संस्थापन र अरू प्रतिपक्षी रहेको बताए। अहिले कानुनी र संख्याको हिसाबले हामी सदनमा तेस्रो स्थानमा रहेका छौँ, तर हाम्रो जतिसुकै सिट हुँदा पनि आजको नेपाली राजनीति संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान, महिला, दलित, आदिवासी, जनजाति, मजदुर, किसान, मधेसी, मुस्लिम सबै उत्पीडित समुदायको अधिकार र पहिचान स्थापना गर्ने हिसाबले नेपाली राजनीतिको संस्थापन पक्ष नै माओवादी भएको प्रचण्डको तर्क रहेको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले वर्तमान सरकार देशमा गणतन्त्र आएपछिको सबैभन्दा कमजोरसँगै असफल भएको टिप्पणी गरेका छन्। माओवादीका उपाध्यक्ष सापकोटाले वर्तमान सरकार इतिहासमा सबैभन्दा नलायक र कमजोर रहेको बताए। उनले देशको बागडोर सम्हाल्नु पर्ने प्रधानमन्त्री केपी शर्मा ओली बिना प्रसङ्गको राम यहाँ र त्यहाँ जन्मेको भनेर समय बर्बाद गरिरहेको बताए। ओलीसँग कुनै राजनीतिक विचार र दृष्टिकोण नरहेको बताए। अचेल खालि राम यहाँ जन्मेका र उहाँ जन्मेका, बिना प्रसङ्ग र बिना सन्दर्भका कुराहरू। देशको कार्यकारी प्रधानमन्त्री जसले देशको बागडोर सम्हाल्नु पर्नेछ, इतिहासमा यति कमजोर, यो गणतन्त्र आएपछि यति कमजोर, यति नलायक, यति असफल सरकार कुनै भएको छैन। तत्कालीन प्रधानमन्त्री समेत रहेका ओलीले दुई दुई पटक संसद विघटन गरेको स्मरण गरेका छन्। नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्री पार्टी अध्यक्ष माधव कुमार नेपालमाथि गरिएको टिप्पणीलाई लिएर नेता तथा कार्यकर्ताद्वारा निकै आलोचितमा परेकी छन्। पतञ्जलि योगपीठको जग्गा हिनामिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। फौजदारी अभियोग लागेकाले नैतिकताको आधारमा अध्यक्षले पदबाट राजीनामा दिनुपर्ने पार्टीभित्र र बाहिर बलियो मत बढ्दै गएको छ। पूर्व मन्त्री समेत रहेकी झाँक्रीले नेतृत्वलाई लक्षित गरी कडा अभिव्यक्ति दिएकी थिइन्। उनले पार्टी पुनर्गठन गरी अर्ली महाधिवेशन गर्नुपर्ने बताएकी थिइन्। सोही विषयलाई लिएर पार्टीले झाँक्रीसँग स्पष्टीकरण सोधेको छ। सचिवालय बैठकमा नेपाल पक्षधर नेताहरूले नेतृत्वलाई सङ्कट परेको बेला बचाउ गर्नुपर्नेमा उल्टै कमजोर बनाउने गरी अभिव्यक्ति दिएकाले उनलाई कारबाही गर्नुपर्ने बताउँदै आएका छन्। यस विषयमा पूर्व मन्त्री तथा नेकपा एमालेका पोलिट ब्युरो सदस्य गोकुल बास्कोटाले झाँक्रीको मुखमा पट्टी लगाउन खोजिएको भन्दै टिप्पणी गरेका छन्। बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत झाँक्रीले पहिला ओली विरुद्ध व्यक्तिले विचार र प्रतिस्पर्धा गर्न पाउने भन्दा ताली ठोक्नेहरू यति छिटै उनको मुखमा पट्टी टाँस्न खोजिएकोमा उदेक लागेको प्रतिक्रिया दिएका छन्। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक प्राप्त खेलाडी, प्रशिक्षक र व्यवस्थापकहरूलाई आज सम्मान र पुरस्कार प्रदान गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा युवा तथा खेलकुद मन्त्रालयद्वारा आयोजित कार्यक्रममा गत कार्तिक 7 देखि 12 गतेसम्म जापान वुसु ताइजी महासंघको आयोजनामा जापानमा भएको तेस्रो थाउलो वर्ल्ड कपमा काँस्य पदक विजेता विजय सिन्जालीलाई नगद रु 65 लाख पुरस्कार प्रमाणपत्र प्रदान गरिएको हो। कार्यक्रममा ओलीले आफूहरूले खेल क्षेत्रको विकासको लागि प्राथमिकताको साथ काम गरिरहेको बताए। उनले एकैपटक सबैले दक्षता, सिप र सफलता हासिल नहुने बताउँदै क्रमशः सफलता हासिल हुँदै जाने विश्वास व्यक्त गरेका छन्। ऊर्जा मन्त्री दीपक खड्काले आगामी 10 वर्षभित्र 28,500 मेगावाट विद्युत उत्पादन गर्न सकिएको खण्डमा मुलुकलाई समृद्ध बनाउन सकिने बताएका छन्। देशमा 1,20,000 मेगावाट विद्युत उत्पादन सम्भव रहेको बताएका उनले 10 वर्षको लक्ष्य 28,500 लिएको बताएका छन्। हामी 10 वर्षमा त्यति निकाल्न सक्छौँ कि भनेर 10 वर्षको लागि तय गरिएको हो। हामीसँग अहिले पहिचान भएको 1,20,000 मेगावाटको कुरा रहेको छ। प्रविधिको कारणले अझ बढी विद्युत उत्पादन हुन सक्छ। आवश्यकताको आधारमा यसको विकास हुँदै जान्छ। 10 वर्षभित्र 28,500 मेगावाट उत्पादन गर्न सकियो भने देशलाई समृद्ध बनाउन सकिन्छ। आम नागरिकहरूलाई यसमा आय आर्जनको बाटो बनाउन सकिन्छ, उनले भने। साथै ऊर्जामा लगानी गर्न लगानीकर्ताको खाँचो नरहेको बताएका खड्काले भारत, चीन लगायतका लगानीकर्ताहरू नेपालको ऊर्जा क्षेत्रमा लगानी गर्न तयार रहेको पनि जानकारी गराएका छन्। नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ र नेपाल सुनचाँदी व्यवसायी महासंघले आज बुधबार र्यालीसहित कोण सभा कार्यक्रम गरेका छन्। उनीहरूले न्यू रोड जुद्ध शालिगबाट र्याली सुरु गरेर इन्द्रचोक, जनबहाल, असन, कमलाक्षी, विश्व ज्योति, जमल, घण्टाघर, भद्रकाली सहित गेट, न्यू रोड गेट, जुद्ध शालिग हुँदै पुरानो नगरपालिकामा कोण सभा गरेका हुन्। आगामी आर्थिक वर्ष 2082-83 को आर्थिक विधेयक मार्फत सरकारले सुनमा लगाएको 2% विलासिता कर र हिरामा लगाएको 13% मूल्य अभिवृद्धि करको विरुद्धमा सुनचाँदी व्यवसायी आन्दोलित बनेका हुन्। झापामा सामूहिक कुटपिटबाट एक युवतीको मृत्यु भएको छ। मृत्यु हुनेमा अर्जुन धारा नगरपालिका 4 भाङवारी घर भई हाल वडा नम्बर 8 शनिश्चरे क्याम्पस नजिक बस्ने 22 वर्षीय गङ्गा राई रहेकी छिन्। आफ्ना श्रीमान गङ्गाको कोठामा गएको झोकमा सुस्मिता भूषालले साथी भेला गराई सामूहिक कुटपिट गर्दा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। मंगलबार राति भोजपुर रामप्रसाद राई गाउँपालिका 6 वैकुण्ठे घर भई अर्जुन धारा 8 बस्ने विश्व चौधरीको घरमा डेरा गरी बस्ने 32 वर्षीय सुस्मिताले सोही ठाउँका 54 वर्षीय मैया श्रेष्ठ, 38 वर्षीय बबिता विक, 24 वर्षीय मेनुका 5 कोटे र 60 वर्षीय नर्मदा सुन्दासलाई बोलाएर गंगामाथि कुटपिट गराएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घाइते राईलाई शङ्कर अस्पताल शनिश्चरीमा सामान्य उपचारपछि थप उपचारको लागि बिर्ता सिटी अस्पताल बिर्तामोड पठाइएको थियो। उनको उपचारको क्रममा सोही अस्पतालमा मृत्यु भएको छ। प्रहरीले कुटपिटको घटनामा संलग्न 5 जना महिला र सुस्मिताका श्रीमान रमेश भूषाल समेतलाई नियन्त्रणमा लिएर थप अनुसन्धान अगाडि बढाएको छ। मोरङको रतुवामाई नगरपालिका 6 मा 60 वर्षीय टीकामाया कार्की बस्नेतको हत्या भएको छ। प्रहरीले हत्याको आरोपमा टीकामायाका देवर 69 वर्षीय टङ्कबहादुर बस्नेतलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङले जारी गरेको प्रेस विज्ञप्ति अनुसार गत असार 21 गते दिउँसो करिब 4 बजे टीकामाया आफ्नै बारीमा मृत अवस्थामा फेला परेको सूचना प्रहरीलाई प्राप्त भएको थियो। उनी बोल्न पनि सक्ने अवस्थामा थिएनन्। इलाका प्रहरी कार्यालय सिजुवाबाट प्रहरी निरीक्षकको नेतृत्वमा खटिएको टोली र कोशी अस्पतालबाट फरेन्सिक डाक्टर सहितको टोलीले घटनास्थलमा पुगेर शव जाँच गर्दा मृतकको टाउको पछाडि घाँटी नजिकको दायाँ भागमा भित्री चोट लागेर मृत्यु भएको खुलेको थियो। थप अनुसन्धान गर्दै जाँदा टीकामायालाई उनकै देवर टङ्कबहादुर बस्नेतले दाजुभाइबीच चलेको अंश सम्बन्धी मुद्दामा उच्च अदालतबाट फैसला भइरहेको विषयलाई लिएर रिसिबी र झगडाको कारण हत्या भएको खुलासा भएको थियो। टङ्कबहादुरले हँसियाको बिँडले टीकामायाको टाउको पछाडि घाँटी नजिकैको दायाँ भागमा प्रहार गरी हत्या गरेको प्रहरीको भनाइरहेको छ। प्रहरीले असार 23 गते टङ्कबहादुर बस्नेतलाई उनकै घरबाट हत्यामा प्रयोग भएको हँसियासहित नियन्त्रणमा लिएको थियो। जनकपुर धाममा ससुरालाई चक्कु प्रहार गरी हत्या गरेको आरोपमा ज्वाइँ पक्राउ परेका छन्। धनुषा प्रहरीले जनकपुर धाम उपमहानगरपालिका 15 का 65 वर्षीय वासुदेव प्रसाद शाहको हत्या आरोपमा पक्राउ परेका उनकै ज्वाइँ बेचन महासेठलाई पक्राउ गरी सार्वजनिक गरेको हो। लेनदेन विवादमा असार 18 गते वासुदेवलाई चक्कु प्रहार गरी ज्वाइँ फरार भएका थिए। धनुषाका प्रहरी उपरीक्षक नरहरि रेग्मीले घरायसी विवादको कारण ज्वाइँले ससुरालाई चक्कु प्रहार गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको जानकारी दिए। मृतककी श्रीमती शैल देवीले किटानी जारी दिएपछि उनलाई मंगलबार खजुरी रेलवे स्टेशनबाट पक्राउ गरिएको धनुषा प्रहरीले जानकारी दिएको छ। यस घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। युरोपेली मुलुक माल्टामा समुद्रमा डुबेर एक नेपाली युवकको ज्यान गएको छ। माल्टाको सिलैमा बीच साइड समुद्रमा डुबेर नवलपरासी पूर्व दलदले देगचुली 13 स्थायी घर भएका 25 वर्षीय रोबर्ट नेउपाने एलिसको ज्यान गएको छ। उनी रोजगारीको सिलसिलामा 20 महिना अघि मात्र माल्टा आएका थिए। 4 जना साथीसँग पौडी खेल्न उनी समुद्रमा पुगेका थिए। हिजो मंगलबार पौडी खेल्ने क्रममा एलिस अचानक बेहोस भएका थिए। उनीसँगै पौडी खेलिरहेका साथीहरूले एम्बुलेन्स बोलाएर उपचारको लागि मातर देई अस्पताल लगे पनि चिकित्सकले मृत घोषित गरेको एनआरएनए माल्टाका अध्यक्ष रेमलाल खनाल रेम्सले जानकारी दिए। अहिले उनको शव माल्टाको मातर देई शवगृहमा राखिएको छ। आवश्यक कानुनी प्रक्रिया पूरा गरी नेपाल पठाइने खनालले जानकारी दिएका छन्। काठमाडौँको टोखामा इबी गाडीले ठक्कर दिँदा पठाउ चालकको मृत्यु भएको छ। टोखा नगरपालिका 6 ग्रान्डी सडक खण्डमा बाप्र 01002 ज 7378 नम्बरको इभी माइक्रोले बाप्र 02044 प 6405 नम्बरको स्कुटरलाई ठक्कर दिँदा 24 वर्षीय युवकको मृत्यु भएको हो। मृत्यु हुनेमा सर्लाहीको हरिवन नगरपालिका 1 बिलन्दी घर भई हाल भक्तपुरको थलीमा बस्दै आएका 24 वर्षीय सोनाम योन्जन रहेका छन्। उनको शव हाल ग्रान्डी अस्पतालमा राखिएको छ। दुर्घटनामा गम्भीर घाइते भएका योन्जनको उपचारको क्रममा ग्रान्डी अस्पताल टोखामा मृत्यु भएको प्रहरीले जनाएको छ। तर मृतकका बुवा राजकुमार योन्जनले भने घटना शंकास्पद देखिएको बताएका छन्। आफ्नै लेनमा रहेको स्कुटरलाई अगाडिबाट आएको माइक्रोले ठक्कर दिँदा छोराको मृत्यु भएको बताए। घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाहीको माग गर्दै पीडित पक्षले शव बुझ्न मानेका छैनन्। मलेसियामा रोजगारी गरेर स्वदेश फर्किएका सोनामले एक वर्षदेखि काठमाडौँमा पठाउ चलाउँदै आएका थिए।
भारत गुजरातको महिसागर नदीमा रहेको पुल भत्किँदा 9 जनाको मृत्यु भएको छ। केही समाचार माध्यमहरूले भने मृतकको संख्या फरक दिइरहेका छन्। भास्करले 6 जनाको मृत्यु भएको अबेर खबर अपडेट गरेको छ। यस्तै पुलबाट धेरै सवारी नदीमा खसेको तस्बिरहरू सार्वजनिक भएका छन्। भारतीय सञ्चार माध्यमहरूका अनुसार यो पुल 43 वर्ष पुरानो हो। बडोदरा आनन्द जोड्ने पुल भारी ट्राफिक भएको बेला भत्किएको हो। आधा भत्किएको पुलमा ट्रक झुन्डिएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। प्रहरी र स्थानीय घटनास्थल पुगेर उद्धार कार्य गरिरहेका छन्। दुर्घटनाको कारण यस क्षेत्रमा यातायात प्रभावित भएको छ। प्रहरीले यातायात डाइभर्ट गरेको छ। गुजरातमा केही दिनदेखि भारी वर्षाको क्रम जारी रहेको छ। टेक्सासमा विनाशकारी बाढीपछि 160 भन्दा बढी मानिस बेपत्ता भएको राज्यका गभर्नरले जानकारी दिएका छन्। अहिलेसम्म 110 जनाको ज्यान गएको छ। यो त्रासदीबाट बेपत्ता हुनेहरूको संख्या नाटकीय रूपमा वृद्धि भएको छ। टेक्सासका केही काउन्टीमा अचानक बाढी आएको 4 दिनपछि बाँचेकाहरू भेट्ने आशा मिसिएको थियो, तर गभर्नरले बेपत्ताहरूको सूची अझै बढ्न सक्ने चेतावनी दिएका छन्। उनले यो आँकडा साथीहरू, आफन्तहरू र छिमेकीहरूले बेपत्ताको रूपमा रिपोर्ट गरेका व्यक्तिहरूमा आधारित भएको बताए। यसमा कम्तीमा 27 जना युवती सँगै सल्लाहकारहरू समावेश रहेका छन्। शुक्रबार बिहान सबेरै जुलाई चौथो बिदाको सुरुवात हुँदा नदीमा बाढी आउँदा उनीहरू गुआडालुपे नदीमा युवा समर क्याम्पमा बसिरहेका थिए। सयौं मानिस सुतिरहेको बेला क्याबिनहरूलाई बगाएको थियो। एबटका अनुसार 5 जना क्याम्फर र एक सल्लाहकार अझै बेपत्ता रहेका छन्। साथै क्याम्पसँग सम्बन्धित नभएको अर्को बच्चा पनि बेपत्ता भएको बताइएको छ। राज्यका अन्य ठाउँमा अहिलेसम्म कम्तीमा 15 जनाको मृत्यु भएको रेकर्ड गरिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार प्रथम महिला मेलानिया ट्रम्पसँग टेक्सास भ्रमण गर्ने कार्यक्रम रहेको छ। यसैबीच ट्रम्प सरकारको कोष कटौतीले चेतावनी प्रणालीलाई कमजोर पारेको र उद्धार अभियानको व्यवस्थापनलाई लिएर धेरै प्रश्न उठ्न थालेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।